टाइम लाग्छ भन्दै हुनुहुन्छ डक्टरले। हेरौँ अब कति टाइम लाग्ने हो।
ठिक चाहिँ हुन्छ भन्नुभएको छ उहाँले, के भन्नुभएको छ?
ठिक चाहिँ अब त्यस्तो त अब आश मैले ठिक हुन्छ कि नै भनेर सोद्धाखेरि अब त्यस्तो आश त मार्न भएन के अरे नानी, अब बिस्तारै टाइम लाग्छ भन्नुभएको थियो। त्यस्तो केही प्रतिकार गर्नु भएन। अब समाजले भित्र जान दिएन भने अब सबै ज्ञान होला उहाँलाई नै, त्यही भएर नि खासै अब कोसिस नै गर्नु भएन। अब सपोर्ट कसैले नगर्ने, अब त्यही नै हो।
गाउँको जो समाजको मान्छेहरू हुन्छ नि तपाईँको,
हजुर।
उहाँहरूले के हो कि त्यो जुन समाजमा तपाईँ जानुभयो नि होइन, त्यहाँ त
अनि हिँड्ने बेलामा यही साङ्लाले एउटा बाँसको खम्बा छ, त्यसैमा बाँधिदिन्छु अनि जान्छु। 2 बजे पछाडि हुन्छ, 2 2:30 हुन्छ, कहिले 3 पनि बज्छ।
तपाईँ त राति आधी राति भनौँ न 3 बजी आइपुग्नु रहेछ। अनि त्यतिखेर समय उहाँलाई यसरी बाँधेरै राख्नु भयो?
हजुर। हजुर, अब के गर्नु, समस्या त्यस्तै छ। अब यत्तिकै छोडौँ भने पनि अब भित्रको सामानहरू फालिदिने, अब ग्यास अन गर्दै पनि आफैलाई क्षति भयो, अनि लाइटहरू चलाए पनि आफैलाई क्षति हुने भयो, त्यही डरले पनि बाँधिदिएर जान्छु।
उहाँ त निदाउनुहुन्छ होला है त्यतिखेर, तपाईँ आउने बेलामा त त्यतिखेर 2-3 रातको 2-3 बजेसम्म त होइन।
कहिले निदाएको पनि हुनुहुन्छ, कहिले जागै हुनुहुन्छ, त्यस्तो।
दर्शकवृन्द, सम्पूर्ण मिडियामा स्वागत छ। यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ पार्वती विश्वकर्मा र साथमा उहाँको श्रीमान हुनुहुन्छ प्रकाश ज्ञवाली। तपाईँले फ्रेममा देखिरहनु भएको छ हातमा फलामको सिक्रीले बाँधेर चाबी लाएर राख्नुभएको छ। हामीले बुझ्दाखेरि उहाँको चाहिँ यो अन्र्तजातिय विवाह हो र अन्र्तजातिय विवाहकै कारण समाजबाट बहिष्कार हुनु पर्यो, जसले गर्दा उहाँ चाहिँ डिप्रेसनमा गएर मानसिक रूपमा समस्या आएको कारणले यसो राख्नु परेको भन्ने जानकारी आएको छ। खासमा कुरा कसरी सुरु भयो, यो अवस्थामा कसरी आयो, हामी सम्पूर्ण विस्तृत विवरण उहाँबाटै जान्ने कोसिस गर्नेछौँ। म उहाँहरूलाई स्वागत गर्छु। तपाईँ दुवैजनालाई स्वागत छ।
हजुर, धन्यवाद।
एकचोटि मैले तपाईँको नाम त भनि नै हालेँ होइन, तैपनि तपाईँकै मुखबाट सुनाउनु।
मेरो नाम पार्वती विश्वकर्मा अनि उहाँको चाहिँ प्रकाश ज्ञवाली। मेरो माइती गुल्मी हो, उहाँको घर चाहिँ पाल्पा।
गुल्मी र पाल्पा, तपाईँहरू अन्र्तजातिय विवाह कसरी भयो यो भेटघाट चाहिँ तपाईँहरूको?
हजुर। हजुर।
जस्तै तपाईँ गुल्मीको, उहाँ पाल्पाको होइन?
हाम्रो भेटघाट त फेसबुक मार्फत हो भएको। फेसबुक मार्फत भेट भइसकेपछि 2 वर्ष जति कुरा भयो। अनि 2 वर्ष पछाडि विदेश हुनुहुन्थ्यो पहिला त। विदेशबाट, हजुर, पहिला विदेश 2 वर्ष जति बसेर आउनुभयो।
उहाँ चाहिँ विदेशमा हुनुहुन्थ्यो? ए ए कुन कतारमा भन्नुभयो?
त्यसपछि दुबई।
दुबईमा।
हजुर।
ए
अनि 2 वर्ष पछाडि आइसकेपछि बिहे भयो हाम्रो। अनि बिहे भइसकेपछि खासै गाउँतिर स्वीकार्नु भएको छैन अहिलेसम्म।
अहिलेसम्म नि गाउँमा जानु भएको छैन, गाउँमा स्वीकार्नु भएको छैन, तपाईँहरू चाहिँ जानुभएको छ? तपाईँहरू जानुभएको छैन?
जान त गइयो, एकचोटि बिहे दर्ताहरू, नानीको जन्म दर्ताहरू नानी बाबुको बनाउन गएको। त्यसपछि पनि गएको उहाँलाई लिएर, अनि राखिदिनुहुन्छ कि भनेर लिएर गएको थिएँ। मलाई धेरै समस्या भयो, अनि कमाउन काम गर्न जान पनि साह्रै समस्या, अनि दुई दुईवटा बच्चा अनि बिरामी, त्यही भएर धेरै समस्या भएर गाउँतिर लगेर राखिदिनुहुन्छ कि भनेर लिएर गएको थिएँ। अनि
जस्तै मैले यहीँनिर रोकेँ तपाईँलाई, जस्तै तपाईँहरूले भनौँ न उहाँ विदेशबाट आउनुभयो, तपाईँले उहाँसँग बिहे गर्नुभयो होइन, नेपाली संस्कृति अनुसार एउटा बेहुली भइसकेपछि एउटा घर भित्र्याउने कुरा हुन्छ होइन, त्यो घर भित्र्याउने त्यो कुराहरू भएन तपाईँको?
त्यस्तो केही भएको छैन अहिलेसम्म। एउटा थोप्लो टिको समेत लगाइदिनु भएन मम्मीले, ससुरा बा त हुनुहुन्न।
सासू हुनुहुन्छ?
हजुर, सासू हुनुहुन्छ।
को को हुनुहुन्छ अरू चाहिँ घरमा उहाँको?
घरमा दाइ भाइ हुनुहुन्छ दुईवटा, अनि भाउजूहरू हुनुहुन्छ, नानी बाबुहरू छन्।
कहिले कुरा हुन्छ कि हुँदैन, के छ?
कहिलेकाहीँ मम्मीसँग कुरा हुन्थ्यो, दाइ भाइसँग त खासै कुरा भएको थिएन। अनि छैन, हिजो चाहिँ एसएमएस गर्नुभएको थियो, मिडियामा आइसकेपछि बोल्न खोज्नु भएको थियो।
ए, मम्मी भन्नाले तपाईँको सासू होइन, के भन्नुहुन्छ?
अनि त्यसपछि कुरा। हजुर सर।
जस्तै पहिला त उहाँ तपाईँको श्रीमान अब राम्रै हुनुहुँदो रहेछ होइन, अहिले पो यसरी तपाईँले साङ्लोले बाँधेर लिएर डोर्याएर हिँड्नु परेको छ होइन।
हजुर।
त्यो अवस्थाको छोरो अब यो अवस्थामा आउँदा आइपुग्दाखेरि आमा भनेको आमा नै हो होइन, माया त लाग्ने नै होला, के छ, के भन्नुहुन्छ?
अब भन्न त त्यस्तो केही पनि भन्नुभएको छैन। अब कहिलेकाहीँ फोन गर्दा सन्चो बिसन्चो त्यही नै हो, खासै त्यस्तो केही पनि कुरा गर्नुहुन्न।
जस्तै अब छोरो यस्तो भइसकेपछि होइन, एउटा हुन्छ नि त, अब कसरी के भयो भने उपचार कसरी गर्ने भन्ने खालको केही चासोहरू केही गर्नुभयो?
छैन त्यस्तो चासो पनि, अब खासै चासो देखाउनु भएन कसैले नै। अब उपचारको लागि अब मैले नै गरिरहेको छु अहिलेसम्म, केही छैन त्यस्तो घर परिवारमा।
अन्र्तजातिय बिहे, उहाँको घर समाज होइन, अघि तपाईँले भन्नु बिहे दर्ता र बच्चाको जन्म दर्ताको लागि जानुभएको छ, त्यो जन्म दर्ता बिहे दर्ता चाहिँ भयो?
हजुर, त्यो चाहिँ भइसक्यो, गएर दुवैजना गएर बनाएर आएको।
त्यतिखेर जब तपाईँ गाउँमा जानुभयो नि, त्यतिखेर अनि तपाईँ घरमै बस्नुभयो कि के कस्तो बाहिर होटलमा बस्नुभयो, आफन्त कहाँ बस्नुभयो?
बस्न त घरमै बसेको, तर भित्र चाहिँ जान दिनु भएन, बाहिर एउटा कोठा छ त्यसैमा बस्ने, त्यही बाहिरै खाना बनाउने अनि बाहिरै खाने अनि त्यही कोठामा सुत्ने गरेर आएको।
जस्तै तपाईँ एउटा विश्वकर्मा भयो होइन, उहाँ त एउटा ब्राह्मण परिवारबाट भनेपछि उहाँलाई चाहिँ भित्र लग्यो कि लगेन?
हजुर। उहाँलाई पनि लगेनन् भित्र, अब उहाँ पनि सानो जात नै गनिसक्नु भएको उहाँहरूको लागि त लैजानु भएन भित्र।
ए अनि तपाईँलाई चाहिँ जस्तै पार्वतीजी होइन, तपाईँको नामै पार्वती, पार्वती भनेको शिवजीको श्रीमती अथवा भगवानको रूपमा हामी पुज्छौँ होइन, तपाईँहरू पूजा गर्नुहुन्छ, तपाईँको नामै पार्वती छ। तर पनि यो समाजले 21औँ शताब्दीमा आइपुग्दा पनि होइन, पार्वती नाम हुँदा हुँदै पनि यो जातित्वकै कारणले पनि तपाईँलाई चाहिँ अब भित्र हालेन, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब नराम्रो त लागिहाल्छ नि, अब एउटा जनावरलाई समेत माया गरेर कुकुरहरू जस्तै हुन्छ नि, कुकुरहरूलाई माया गरेर भित्र लिएर गइन्छ भने अब हामी त मान्छे हो, अब मान्छेलाई समेत यस्तो जनावरलाई जस्तो व्यवहार गरिन्छ भने त नराम्रो लागिहाल्छ नि।
अझ त्यो बेला जो आफ्नै घरको मान्छेले होइन त्यस्तो गर्दाखेरि, जस्तै तपाईँ त्यो बिहा दर्ता गर्न जाने उहाँ चाहिँ अहिलेको अवस्थामै हुनुहुन्थ्यो कि अलि उहाँ त्यतिखेर राम्रै हुनुहुन्थ्यो?
हजुर। त्यतिखेर त राम्रै हुनुहुन्थ्यो, अनि यस्तो भएको चाहिँ 9 महिना भयो, त्यो 1 वर्ष जति भयो जानु दर्ताहरू गराउनु भएको।
त्यो जस्तै तपाईँलाई त मानौँ तपाईँ त अब बुहारी भन्यो होइन, अलि सानो जातिको भनेर बाहिरै राखियो होइन, उहाँलाई पनि बाहिरै बस्न लगाइयो भनेर उहाँले केही प्रतिकार गर्नुभयो कि भएन?
त्यस्तो केही प्रतिकार गर्नु भएन। अब समाजले भित्र जान दिएन भने अब सबै ज्ञान होला उहाँलाई नै, त्यही भएर नि खासै अब कोसिस नै गर्नु भएन। अब सपोर्ट कसैले नगर्ने अब त्यही नै हो।
गाउँको जो समाजको मान्छेहरू हुन्छ नि तपाईँको,
हजुर।
उहाँहरूले के हो कि त्यो जुन समाजमा तपाईँ जानुभयो नि होइन, त्यहाँ त अहिलेको के अरे वडा अध्यक्ष हुन्छ, वडा सदस्य हुन्छ होइन, गाउँपालिका अध्यक्ष हुन्छ, उहाँहरू अब विभिन्न एनजिओ आइएनजिओ मार्फत यो जातीय विभेद विरुद्ध विभिन्न अभियानहरू चलाइरहेको हुन्छ, क्याम्पेनहरू गरिरहेको हुन्छ। तपाईँ गाउँमा जाँदा चाहिँ यी जुन वडा जनप्रतिनिधिहरू भनौँ होइन, छोटकरीमा, उहाँहरूले चाहिँ के भन्नु भएन?
त्यस्तो केही भन्नु भएन अहिलेसम्म, केही थाहा छैन।
तपाईँहरूले नै केही पहलै गर्नु भएन कि?
पहल पनि अब खासै गरेको छैन गर्न त, यस्तै हो यो समाज भन्ने नि भयो।
जस्तै तपाईँहरूलाई त अब घरमा हुल्नु भएन नि त उहाँहरूले होइन, तर जन्म दर्ता त्योहरू त बनाउन तपाईँहरू अवश्य पनि वडा कार्यालयमा जानुभयो होला। त्यहाँ हामीलाई चाहिँ यस्तो जातीय विभेद भयो भनेर खालको केही रिपोर्ट अथवा केही गर्नु भएन?
केही नि गरेन, त्यस्तो त गरेन। त्यहीँ भएर पनि पहल नभएको कि अब उनीहरूलाई नै चासो छैन, हामीलाई के को चासो भन्ने नि भयो होला। त्यस्तो पहल चाहिँ मैले गरेन गर्न त।
तर पहल गर्नुपर्छ जस्तो लागेको छ कि छैन, के छ?
पहल गर्नुपर्छ जस्तो त लाग्छ, अब पहल गरिरहेको छु, हेरौँ।
ओके, यो त भयो हाम्रो प्रशासनिकतिर कुराहरू। जस्तै तपाईँ अहिले यहाँ काठमाडौँमा बस्नुहुन्छ होइन, यहाँ चाहिँ को को बस्नुहुन्छ?
यहाँ चाहिँ अब दुईजना मात्रै हो हामी।
दुईजना मात्रै हो।
हजुर।
के गर्नुहुन्छ नि तपाईँ?
म चाहिँ दोहोरी साँझमा काम गर्छु।
भनेपछि गीत गाउनुहुन्छ तपाईँ? उहाँ चाहिँ योभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो?
योभन्दा पहिला त लेबर गर्नुहुन्थ्यो र विदेशको प्लान थियो, विदेश नजान्जेलसम्म लेबर काम गर्छु भनेर त्यही काममा लाग्नु भएको थियो। अनि पासपोर्टहरू मेडिकल पनि गरेर राम्रै रिपोर्ट आएको थियो। त्यसपछि यस्तो हुनुभयो।
भनेपछि त अहिले दुईजना छ, उहाँलाई यसरी तपाईँले डोर्याएर तपाईँ जहाँ जानुहुन्छ त्यहीँ लानुपर्ने अवस्था रहेछ होइन?
एकदम।
अरू बेलामा जस्तै तपाईँ दोहोरीमा काम गर्न जाने बेलामा चाहिँ उहाँलाई कसरी राख्नुहुन्छ त घरमा?
उहाँलाई अब खानासाना खुवाउने हो, अनि औषधि खुवाइदिन्छु। अनि हिँड्ने बेलामा यही साङ्लाले एउटा बाँसको खम्बा छ, त्यसैमा बाँधिदिन्छु अनि जान्छु। 2 बजे पछाडि आउँछु, 2 2:30 हुन्छ, कहिले 3 पनि बज्छ।
तपाईँ त राति आधी राति भनौँ न 3 बजी आइपुग्नु रहेछ। अनि त्यतिखेर समय उहाँलाई यसरी बाँधेरै राख्ने हो?
हजुर। हजुर, अब के गर्नु, समस्या त्यस्तै छ। अब यत्तिकै छोडौँ भने पनि अब भित्रको सामानहरू फालिदिने, अब ग्यास अन गर्दै पनि आफैलाई क्षति भयो, अनि लाइटहरू चलाए पनि आफैलाई क्षति हुने भयो।
हो नि।
त्यही डरले पनि बाँधिदिएर जान्छु।
उहाँ त निदाउनुहुन्छ होला है त्यतिखेर तपाईँ आउने बेलामा त त्यतिखेर 2-3 रातको 2-3 बजेसम्म त होइन?
कहिले निदाएको पनि हुनुहुन्छ, कहिले जागै हुनुहुन्छ। यस्तै।
खाना खुवाउने यताउता चाहिँ उहाँ आफै खानुहुन्छ कि तपाईँले खुवाउनु पर्ने?
खाना त पहिला चाहिँ खुवाइदिनु पर्थ्यो, अहिले चाहिँ आफै खान सक्नुभयो, आफै खानुहुन्छ।
तपाईँसँग चाहिँ अहिले त उहाँ चुप लाएर बस्नु भएको छ होइन, हाम्रो कुराहरू सुनेर हामीले बोलेको त सबै उहाँले बुझ्नुहुन्छ होला, उहाँले जवाफ चाहिँ नदिने रहेछ। तपाईँसँग चाहिँ कुराकानी गर्छ गर्दैन?
कुराकानी गर्न त गर्नुहुन्छ, अब नाम सोद्धाखेरि आफ्नो नाम अनि गाउँको नाम, गाउँभन्दा नि जिल्लाको नाम पाल्पा र प्रकाश गेवाली यति मात्रै याद हो। त्यसपछि कुरा गर्दा गर्दै एकातिर एकातिर बोल्नुहुन्छ। त्यही।
के कसरी चाहिँ तपाईँ अहिले भनौँ न जीविकोपार्जन कसरी गरिरहनु भएको छ, के छ? तपाईँ दोहोरीमा गाउनुहुन्छ, उहाँलाई त अहिले होइन उपचारको खाँचो छ, कतिको सहज के छ?
सहज त अब छैन खासै, अब दोहोरी साँझकै भर हो, त्यसैबाट चलाइरहेको छु। अब ऋण धन यताउता गरेर त्यति नै हो, आम्दानीको बाटो अरू केही छैन।
हजुरको माइतीपट्टि चाहिँ के छ? माइती?
माइतीपट्टि नै अब आर्थिक अवस्था त्यस्तै कमजोरै छ उहाँहरूको पनि। सक्दो सहयोग गर्नुभयो पहिला माइतीहरूले नै।
अनि उहाँ पढ्न खोज्नु भएमा छोडिदिनु, पढ्यो भने यस्तोहरू पढ्नुहुन्छ कहिले हेर्नुहुन्छ?
हजुर, पढ्नुहुन्छ, पढ्न त अक्षरहरू पनि चिन्नुहुन्छ।
ए हेर्नुहोस् न, तपाईँ एउटा भनौँ न अन्र्तजातिय विवाह गरेकै कारण तपाईँ समाजबाट बहिष्कार हुनु परेको छ होइन, त्यसरी आफ्नो श्रीमानलाई यसरी बोलेर हिँड्नु परेको छ होइन। यो समाज देखेर कहिलेकाहीँ दिक्क वाक्क पनि त लाग्छ होला नि होइन?
एकदमै लाग्छ नि, अब बस्ने वातावरण छैन समाजमा, एक्लो महसुस हुन्छ कहिले त। अब एक्लो महसुस भन्दा नि एक्लै नै छु, सहारा कोही छैन, अब साथ दिने पनि कोही छैन, आफ्नो भन्नेहरूले हेर्दैनन्, त्यही हो।
तपाईँको सहारा भनौँ नै उहाँ हो होइन?
हजुर।
अब उहाँको उपचार चाहिँ के भइरहेछ त तपाईँको?
उपचार त अब पहिला हस्पिटलमा गरेँ, एक महिना जति भर्ना गरेर राखेको। दिनको 10,000सम्मको औषधि लाग्थ्यो। एक महिना पुरा राखेँ, खासै सुधार भएन त्यहाँ पनि। अहिले चाहिँ त्रिपुरेश्वरमा देखाइरहेको छु। त्यहाँ चाहिँ टाइम लाग्छ भन्दै हुनुहुन्छ डक्टरले। हेरौँ अब कति टाइम लाग्ने हो।
ठिक चाहिँ हुन्छ भन्नुभएको छ उहाँले, के भन्नुभएको छ?
ठिक चाहिँ अब त्यस्तो त अब आस मैले ठिक हुन्छ कि नै भनेर सोद्धाखेरि अब त्यस्तो आस त मार्न भएन के अरे नानी, अब बिस्तारै टाइम लाग्छ भन्नुभएको थियो। यही नै हो।
जस्तै उहाँ ठिक भयो भने चाहिँ अब कति जति चाहिँ खर्च लाग्छ भन्नुभएको छ डक्टरले अनुमानित?
त्यस्तो खर्च त केही पनि बताइदिनु भएको छैन। अब गएको बेलामा लाग्छ 5-6 हजार जति लाग्छ खर्च।
एकचोटि जाँदाखेरि
हजुर।
खासै यति नै टाइम लाग्छ, यसरी ठिक हुन्छ भनेर चाहिँ उहाँहरूले तपाईँले समय चाहिँ त्यस्तो तोक्नु भएको छैन।
केही पनि नै छैन, टाइम लाग्छ भन्नुभयो। अब कति टाइम लाग्ने हो हेरौँ।
अब तपाईँ एउटा भनौँ न दोहोरीमा गीत गाउनुहुन्छ होइन, गायक हुनुहुन्छ होइन, भर्खरै अब तपाईँले आफ्नै जीवन कथा पीडामा आधारित एउटा गीत पनि बजारमा ल्याउँदै।
हजुर।